जसले चाहिँ यसलाई सो अफ लिन्छ भने चाहिँ त्यो चाहिँ उसको है, उस चाहिँ काटकुट चट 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 पारेर चाहिँ सबलाई साइड लगाएर चाहिँ अब म अगाडि।
सफलता तिम्रो नै खुसी।
हेलो साथीहरू, नमस्ते, welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। अनि चाहिँ मैले प्रोपरली भ्लग नबनाएको चाहिँ धेरै दिन भइसक्यो। अनि तिहारपछि नि मैले राम्रोसँग भ्लग बनाइरहेको छुइनँ यहाँको है। अनि त्यही भएर चाहिँ म आज चाहिँ भ्लग बनाउन गइरहेको छु र अहिले चाहिँ म यहाँ राति खाना बनाउँदैछु। अनि फेरि म चाहिँ आज खानामा चाहिँ यो चाहिँ हो मेवा, काँचो मेवा, काँचो मेवाको चाहिँ म तरकारी बनाउँदैछु। अनि चाहिँ भ्लग बनाउने केही प्लान थिएन, यत्तिकै चाहिँ बनाउँछु, भ्लग बनाउनु पर्यो अनि यो मेवा पकाउँछु भनेर चाहिँ अनि त्यसपछि भ्लग बनाउनु पर्यो भनेर चाहिँ लागेको साथीहरू, यत्तिकै बिना प्लान होइन, केही प्लान थिएन। र चाहिँ यो मेवा चाहिँ मलाई कसले दिएको भन्दाखेरि तल बहिनीहरू चाहिँ आउनुभएको थियो घरबाट, दिवाली पछि तिहारपछि चाहिँ घरबाट आउनुभएको थियो, भाइटिका पछि आएर चाहिँ फेरि 2-3 दिन बस्नुभएको थियो। फेरि त्यही भएर त्यसपछि फेरि आफ्नो सासु मम्मीको चाहिँ फेरि केही उसहरू हेल्थ प्रब्लम भएर चाहिँ हस्पिटलमा हुनुहुन्छ अरे है, त्यही उसमा आइसियुमा, त्यही भएर चाहिँ फेरि जानुपर्ने भएर जानुभयो है। अनि त्यसपछि जाने बेलामा चाहिँ अस्तितिर हो जानुभएको, सब्जीहरू अस्ति बिहान आएर यहाँ सब्जीहरू दिएर अनि हामी जान्छौँ भनेर फेरि चाबी दिएर जानुभयो होइन आफ्नो रुमको। अनि त्यो प्लान्टमा पानीहरू राख्नको लागि। अनि त्यही उसहरू अम्बा अनि फेरि धनियाँ अनि साग थियो पालकको, अनि यो पपिता पनि थियो, यो मेवा हिन्दीमा पपिता। अनि सागहरू त बनाएर आइसकेँ, अनि उसहरू अम्बाहरू। अनि यो चाहिँ यत्तिकै थियो, मैले कहिले पकाएन कि अनि यो मेवा काँचो मेवा, अनि त्यही भएर चाहिँ मैले यो पकाउन भनेर चाहिँ यत्तिकै उस गरेको थिएँ होइन, र त्यहीँ थियो होइन। अनि कसैले दिनु पर्ला भन्थेँ चाहिँ भर्खर फेरि म यही पकाउनु पऱ्यो भने के पकाउनु पर्ला, सब्जी के पकाउने होला भनेर सोच्दा सोच्दा ए यो पकाउनु पऱ्यो, कस्तो हुने रहेछ, कहिले पनि पकाएन, मेरो पहिलोचोटि है, फर्स्ट टाइम हो यो काँचो मेवाको तरकारी बनाउनु लाग्यो। अनि मैले यसो हल्का रेसिपीहरू सर्च गरेर हेरेको, अनि त्यसपछि पकाउनु थालेको साथीहरू। अनि हेर्दै राख्नु होला, मन पऱ्यो भने चाहिँ लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। साथीहरू सबैभन्दा पहिला चाहिँ यसलाई कटिङ गर्नुपर्ने हुन्छ। म चाहिँ अब यसलाई काट्न थालेछु है। कालो कालो दाना हेर्नु न साथीहरू, यस्तो दाना भएको रहेछ।
यस्तै भाँडा मान्छेसँग यस्तै भाँडामा लड्डु लिएर आएको थिएँ। लड्डु।
साथीहरू मैले चाहिँ यहाँ मेवालाई चाहिँ पुरै काटकुट गरेर सफा पानीले धुलाएर चाहिँ अब पकाउनको लागि रेडी गरिसकेको छु है। साथीहरू यहाँ चाहिँ अब तेल तातिसकेको छ, म चाहिँ पकाउन लागेको छु है। पहिला सुरु राखेँ जिरा, अब राख्दैछु यो प्याज अनि काटेको हरियो खुर्सानी, अनि बेसार राखेँ साथीहरू। अनि साथीहरू यहाँ चाहिँ मैले लसुन अदुवाको पेस्ट राख्दैछु, जिरा धनियाँको धुलो पाक्दै यहाँ। कस्तो भयो साथीहरू मेरो फेस, धेरै ओभर थिङ्किङ भएर साथीहरू, यस्तो ओभर थिङ्किङ भएर चाहिँ कस्तो टाउको दुखे जस्तो, अनि यो पछाडिको घाँटी पनि कस्तो दुख्यो जस्तो यस्तो भयो कि होइन। अनि धेरै ओभर थिङ्किङ भयो। अब चाहिँ म रेगुलर ब्लगहरू बनाउँछु साथीहरू होइन। अनि हस्पिटललाई मैले जब हस्पिटल जाने बेलामा चाहिँ मैले यति ह्याप्पी भएर खुसी भएर चाहिँ हस्पिटललाई पठाएको थिएँ नि त। जाने बेलामा ह्याप्पी भएर राम्रोसँग आफ्नो होलिडेहरू स्पेन्ड गर्नु होला घरमा गएर फ्यामिलीसँग, त्यो हिसाबले एकदम ह्याप्पी थिएँ म। तर जति ह्याप्पी भए पनि नि आफ्नो श्रीमान पछि बिस्तारै दिन बित्दै जाँदा चाहिँ हामी अब श्रीमानसँग बसिरहेको हुन्छ नि त आफ्नो हस्बेन्डसँग होइन। अनि हजुरहरूलाई कस्तो लाग्छ है, यदि हजुरहरू चाहिँ म्यारिड हुनुहुन्छ भने हजुरहरूलाई कस्तो लाग्छ? अनि त्यति बेला नर्मलै थियो, बिस्तारै समय 2-4 दिन बिस्तारै बित्दै जाँदा चाहिँ कस्तो एलोन फिल हुने। अनि त्यसपछि बिहान उठ्यो, ब्रेकफास्ट बनाइदियो होइन। अनि त्यसपछि फेरि खाना खाने बेला हुन्छ, फेरि खाना खाने बेला खाना आउने टाइम हुन्छ भनेर त्यही हिसाबले खाना बनायो। फेरि साँझ उस गऱ्यो, खाना आउने बेला हुन्छ भनेर खाना बनायो, ड्रेसहरू धुलाइदियो। अनि ती अर्कै हुन्छ नि त घरमा छोरा मान्छे भएको बसिरहेको त्यस्तै हिसाबले त्यो उस भइरहेको हुन्छ कि त्यस्तै बानी होइन। अनि सँगै हुँदा चाहिँ कहिलेकाहीँ हे के अरे एकछिन त कहिलेकाहीँ त उता ए गए पनि हुन्छ, यस्तै त्यस्तै त्यस्तै सोचिन्छ है। अनि किनकि अलिकति स्पेस भयो भने झन् उस ठिक हुन्छ, गए कस्तो भन्ने हुन्छ नि कहिले कहिले हेर न। अनि जब एलोन हुँदाखेरि चाहिँ कस्तो गाह्रो हुन्छ क्या होइन, त्यो एलोन एकदम इमोसनल हुने, अनि एकदम इमोसनल अनि त्यस्तो त्यस्तो के, अनि मेन्टल्ली सोच्न आउने थिङ्किङहरू के अनि गर्दिनँ भन नि। त्यही भएर त भ्लगहरू पनि भइरहेन त, भर्खरले बनाएकै छैन। अब चाहिँ म भ्लग बनाउँछु। अहिले चाहिँ अब यो मेवा पनि राख्दैन गइरह्यो है यहाँ साथीहरू। यहाँ चाहिँ अब पाक्न पाक्न लागिसक्यो। कस्तो हुने हो साथीहरू मेवाको तरकारी, मिठो हुन्छ कि नमिठो हुन्छ, कहिले पनि खाएको छैन। मिठो भयो नमिठो भयो नि खाम्ला। अनि कस्तो साथीहरू, त्यही भएर चाहिँ मलाई त कस्तो भयो भन्दाखेरि अनि खानेकुराहरू पकाएर अनि खानेकुराहरू पकाएर अनि खाँदाखेरि आफूलाई जब मिठो हुन्छ नि, अनि मिठो हुँदाखेरि कस्तो बुढालाई ठ्याक्कै बुढाको सम्झना ट्याक्क आइहाल्ने कि त्यही बेलामा, अनि पुत्रै आँसु आउने कि, अनि आफ्नो बुढालाई सम्झेर धर्र आँसु आइहाल्ने कि होइन, यस्तो पुरै आँसु आउने अनि कस्तो उस लाग्ने कि एकदम के भन्ने अब आँसु आउने एकदम नरमाइलो लाग्ने कि। त्यही भएर नि मलाई त झन् ब्लगहरू नबनाएको पनि त्यही भएर हो कि। अनि खानेकुरा बनायो अनि त्यसपछि ठ्याक्क आफूले यस्तरी खाइरहेको, जब खाँदाखेरि मिठो हुन्छ नि त्यो खाना, कस्तो मिठो भयो भनेर भन्नु बित्तिकै बुढाको त याद ठ्याक्कै बुढाको उस आइहाल्ने कि कस्तो। अनि एकदम त्यही भएर चाहिँ त्यस्तो हुने, छोरा मान्छेलाई यस्तो हुन्छ कि नै होला, मलाई चाहिँ त्यस्तो भएको साथीहरू होइन। अनि एकदम नरमाइलो लाग्ने, अनि केही गर्नु मन नलाग्ने, कपाल कोर्नु मन नलाग्ने, केही गर्नु मन नलाग्ने। म त जति पनि गर्नुपर्ने कामहरू त डेली नगरी नहुने कामहरू त गरिरहेको छु है। बाबुहरूलाई स्कुल पठाउनुदेखि लिएर उनीहरूको उनीहरू डे केयर यताउति सबै उस गर्ने, उनीहरूको होमवर्क यताउति पकाउने खुवाउने उनीहरूलाई, अब त्यो त भइहाल्यो यताउति घरको सरसफाइ जुन पनि गर्नुपर्ने काम। त्यसबाहेक अरू त मलाई केही गर्नु मन नलाग्ने, अरू आफ्नो इच्छाको लागेको कुराहरू त केही गर्नु मन नलाग्ने कि। तर त्यस्तो गरेर चाहिँ भएन है, किनकि बुढाले त अब आफ्नो दिनहरू उसहरू आफ्नो उसहरू त राम्रोसँग गरिराख्नु भएको छ। अब मैले त्यो गरेर मेरो बेकारै छ कि साथीहरू होइन। अब त्यो एउटा उस मात्रै हो कि, एउटा माया मात्रै हो होइन, के गर्ने भनेर भएन, तर भनेर भएन। तर चाहिँ त्यो फेरि यस्तो जब हुन्छ त एउटा त्यति बेला ठ्याक्क फेरि याद आइहाल्छ होइन। अनि त्यही भएर चाहिँ भुलाउनको लागि चाहिँ अब भ्लगहरू कन्टिन्यू गर्नुपर्ने छ। अनि त्यही हो साथीहरू। हुनु त खै मेरो के अब कुराहरू यस्तो हस्बेन्ड बाहेक अरू एकदम आफ्नो नजिकको आत्मीय मान्छे कोही नभएर पनि होला कि सायद होइन, त्यही भएर पनि हुनसक्छ कि होइन। यही मान्छे हो मेरो लागि भन्ने जस्तो त्यो भएर हो या के हो त्यस्तो हुने कि होइन। सबैले त्यस्तो हुनु त नपर्ने हो जस्तो लाग्छ। ती बच्चाहरूको पनि माया लाग्छ, तर बच्चाहरूको भन्दा बढी हस्बेन्डको त्यति उस लाग्ने मलाई किन त्यस्तो भएको साथीहरू। अनि त्यही हो साथीहरू। अनि अब चाहिँ आफ्नो दिनचर्याहरू यसरी अगाडि बढाउनु पर्ने छ। अनि मलाई चाहिँ खानाहरू पनि खासै नरुच्ने, बाबुहरूलाई पकाएर खुवाउने, मलाई चाहिँ खासै खाना नरुच्ने, कम्ती कम्ती खाने। अनि त्यसपछि फेरि रातिमा पनि अलि निद्रा नलाग्ने होइन, अलि लेटसम्म चाहिँ सुत्न मन नलाग्ने, त्यस्तो त्यस्तो भइरहेको छ। अनि तर चाहिँ अब मैले चाहिँ यसलाई चेन्ज गर्नुपर्छ आफैलाई है, आफैलाई चेन्ज गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू। एउटा मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटा लङ डिस्टेन्स रिलेसनसिपमा बसेको नि त पहिला अब होइन, अनि लभमा पनि एकदम टाढा टाढा थियौँ हामी त्यति बेला। अनि त्यसपछि बिहे भएपछि नि लङ डिस्टेन्स रिलेसनसिप नै भयो होइन। अनि बिहे भएर पनि त अब टाढा टाढै भइयो होइन। अनि त्यही भएर चाहिँ त्यहीवाला फिलिङ आउँदो रहेछ कि साथीहरू, हस्बेन्ड अहिले टाढा हुँदाखेरि त्यही बेला पहिला जस्तो टाढा टाढा भएर बसेको त्यहीवाला फिलिङ, अनि त्यहीवाला के भन्नु, त्यहीवाला आफ्नो मन दुखाइ, त्यहीवाला पीडा, त्यहीवाला स्याडनेस होइन, त्यहीवाला लोनलिनेस, एकदम एलोन फिल गर्ने एक्लोपन, त्यहीवाला के सेम त्यही जो पुरानोवाला घाउ फर्किएको जस्तो कि पुरानो घाउ कोट्टाए जस्तो त्यहीवाला हुँदो रहेछ। किनकि त्यस्तै थियो पहिला। अब लभ रिलेसनमा हुँदाखेरि पनि अब हस्बेन्ड अब कहिले कलेज पढाइको लागि चाहिँ टाढा हुनुभयो, त्यसपछि फेरि आफ्नो जबको लागि फेरि भनेर चाहिँ यतातिर टाढा हुनुभयो। फेरि बिहे भएपछि अब जबै थियो टाढा भयो, जबले नि टाढा बनायो भने त्यहीवाला फिलिङ चाहिँ अहिले आयो। अनि त्यही पनि म सब यो कुराहरूलाई चाहिँ काटकुट चट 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 पारेर चाहिँ सबलाई साइड लगाएर चाहिँ अब म अगाडि बढ्नेवाला छु। यो गरेर केही हुने छैन। अनि मैले जति आँसु बगाए पनि छोरा मान्छेको आँसु ढुटलुक्क पनि आँसु आउँदैन होला, मलाई चाहिँ यस्तो लाग्दैछ होइन। अनि चाहिँ त्यही हो साथीहरू होइन। अनि म चाहिँ एउटा कुरा भन्न लागेको छु, भन्न चाहन्छु आज चाहिँ। सबै मान्छेको होइन एकदम लाइक गर्ने मान्छे पनि हुन्छन् अनि हेटर्सहरू पनि हुन्छन्, हेट गर्ने मान्छे पनि सबैको हुन्छन्। किनकि सबै मान्छेलाई त्यो एउटा मान्छे चाहिँ सबैलाई मनपर्छ भन्ने हुँदैन होइन। लाइक गर्ने पनि हुन्छन्, हेट गर्ने पनि हुन्छन् होइन। अनि चाहिँ लाइक गर्ने मान्छेले चाहिँ नर्मल्ली लिन्छन्, जे कुरा पनि राम्रै हिसाबले, पोजिटिभ हिसाबले लिन्छन्। अनि जो हेट गर्ने मान्छेले चाहिँ त्यही चिजलाई चाहिँ नेगेटिभ हिसाबले लिन्छन्, नेगेटिभ देख्छन्। अनि त्यही भएर चाहिँ म यो कुरा चाहिँ आज मेरो भ्लगबाट चाहिँ भन्न गइरहेको छु। मैले चाहिँ मेरो भ्लग गर्ने मेरो शैली मनपर्छ मन पर्दैन त्यो मलाई त्यो अब हजुरलाई थाहा छ होइन। अनि जसलाई मनपर्छ पर्छ, मन पर्नेलाई भन्न चाहिँ मैले होइन मेरो तरिकै होइन, म एकदम आफू एकदम एलोन एक्लो भएर हस्बेन्ड ड्युटीमा जाँदा पनि म एक्लो हुन्छु नि त। अनि त्यही भएर आफ्नो लोनलिनेसलाई चाहिँ त्यो पुरा गर्नको लागि अनि फेरि एउटा फेरि त्यो पनि हो। अनि त्यसमा चाहिँ हल्का आफूले साथीहरूसँग उसो हुन्छ नि त। अनि त्यही भएर त्यही हिसाबले चाहिँ मैले भ्लग गरेको हुन्छु। अनि मेमोरीको लागि एक त फेरि मेमोरीको लागि पनि भ्लग गरिरहेको हुन्छु, कुनै इभेन्टहरू अथवा हामी घुम्न गइरहेको हुन्छ, यताउति केही सेलिब्रेट गर्छौँ बर्थडे सर्डे, अनि त्यो चाहिँ मेमोरी होस् भनेर चाहिँ भ्लग बनाइरहेको हुन्छु होइन। अनि चाहिँ कुनै सो अफ हुँदैन त्यहाँ चाहिँ होइन, कुनै कि कसैलाई देखाम देखाम भनेर देखावटी गरेर चाहिँ गरेको हुँदैन। तर कोही यदि हेटर्सहरू हुनुहुन्छ भने चाहिँ त्यो नेगेटिभ रूपमा एकदम देखाएको जस्तो सो अफ गरे जस्तो चाहिँ लाग्छ होला। अनि त्यो चाहिँ गरेको हुँदैन चाहिँ, त्यो चाहिँ पक्कै पनि हुँदैन, त्यो चाहिँ गरेको हुँदैन है। अनि त्यस्तो चाहिँ कसैलाई लाग्न सक्छ भने त्यो चाहिँ माफ गर्नु होला, त्यो चाहिँ हजुरहरूको सोचाइ हुनसक्छ। म हजुरहरूको सोचाइमा चाहिँ म के गर्न सक्छु, म केही गर्न सक्दिनँ। मैले यस्तो केही कुराहरू यस्तो हेर्नु साथीहरू, यस्तो आज मैले यस्तो गर्दैछु, आज मैले यो काम गर्दैछु, आज म चाहिँ यो पकाउँदैछु अनि यो पकाएर खान लगाएको छु, आज यस्तो म फल्ना ठाउँ जाँदैछु, यस्तो यो चाहिँ सबै कुराहरू चाहिँ एउटा नर्मल्ली मान्छेले जो गरिरहेको हुन्छ म त्यही गरिरहेको हुन्छु। त्यो चाहिँ कुनै सो अफ गरिरहेको चाहिँ हुँदैन। अनि जसले चाहिँ यसलाई सो अफ लिन्छ भने चाहिँ त्यो चाहिँ उसकै त्यो दिमागको थिङ्किङ हो होइन। म त्यही भन्न चाहन्छु। र जसले चाहिँ माया गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, किन धेरैजना चाहिएन कि थोरै थोरै भए पुग्छ, एकदम कम मात्रामा भए पुग्छ कि मनको कुरा बुझ्ने। किन धेरै चाहियो, धेरै चाहिएन। मनको कुरा बुझ्ने एक दुईजना भए पनि हुन्छ, एउटा भए पनि हुन्छ। यत्रो सबैजना हुनुपर्छ भन्ने छैन। हेटर्स धेरै भएर के हुँदैन, लाइक गर्ने मान्छे चाहिँ थोरै मात्रामा एकदम थोरै कम्ती भए पनि हुन्छ, सत्य सत्य नै हुन्छ होइन। अनि चाहिँ त्यही भन्न चाहन्छु।
साथीहरू यहाँ चाहिँ मैले खाना लिएँ है। अनि यहाँ चाहिँ मेवाको तरकारी अनि चना मटरको चाहिँ दाल हो है अघि दिनको।
मैं सुसु आए करूँगा ना, तब उनको पता चलेगा कौन कौन सबसे स्पीड है।
अनि चाहिँ यहाँ चाहिँ काँक्रा लिएको छु, अब चाहिँ खाना लागेको।
म चाहिँ खाएर यहाँ टेस्ट गर्दैछु है साथीहरू। मिठो
पिरो छ क्या?
पिरो छ अलिअलि, पिरो पनि टक्क लाग्यो, मिठो हुँदो रहेछ। त्यही हो कि मिठो मिठो हुन्छ, तर कुनै पनि तरकारी डेली डेली खान सेम सेम तरिका खान मन पर्दैन, त्यस्तै हो यो पनि। चेन्ज गरेर खान सकिन्छ त्यही हिसाबले, डेली खानामा चाहिँ सकिन्न। मिठो भयो।
बल्ल मिठो भयो। बाबुले चाहिँ तरकारीसँग भात खाएकै छैन कि, 2-3 दिन भयो तरकारीसँग राम्रोसँग खाँदै खान्न, तरकारीहरू रुचाएन, त्यही भएर जस्तै दुधसँग दिएको छु। भर्खर चाहिँ तरकारीसँग नखाएर यहाँ दुधमा दुध भात खाँदैछ। अनि दुध मात्रै पनि नखाने, हल्का चिनी राख्दिनँ भन्छ दुधमा। अनि यहाँ खाँदैछ बल्ल। चाहिँ अस्ति ज्वरो आएको थियो नि त यसलाई, अनि ज्वरो आएको भएर यसको मुखको टेस्ट चाहिँ अलिक मन नपरेको होला नि त। तरकारीहरू साग पकाउँदा पनि मिठो नमान्ने, साग त कति मिठो हुन्छ नि।